Hello, hello, welcome to our mini vlog today. आज चाहिँ हाम्रो सुप्रीको चाहिँ स्कुल ओरिएन्टेसन छ। त्यसको लागि चाहिँ अनि म चाहिँ निन्द्रै लागेन। अनि चाँडै उठेँ, उनीहरू सुत्दाखेरि नै उठेँ। उठेर अनि बिस्तारै निक्लेँ। निक्लेपछि चाहिँ ब्रेकफास्ट, भाइलाई चाहिँ ब्रेकफास्ट बनाइदिएँ। हामीहरूलाई लन्चहरू पनि त्यतिखेरै बनाइहालेँ। उनीहरू सुतिरहँदाखेरि नै लन्च पनि बनाएर नानीको ब्यागहरू रेडी गरेँ, पानी, फ्रुट्सहरू सबै राखिदिएँ उसलाई। अनि नानीहरू सुतिरहेको थियो अझै। अनि त्यहाँबाट यसो ऐनामा हेरेको त आफूलाई त कस्तो स्लिम देखिया रहेछ। अनि खुसी हुँदै अनि बाथरुम गएँ। भाइ उठ्यो त्यतिखेरै। अनि बाबुलाई लिएर दाँत सात ब्रस गरेँ। अनि त्यसपछि सुप्रीलाई पनि उठाउन थालेँ। सुप्री चाहिँ स्कुल जाने चाहिँ अलिक एक्साइटेड थिएँ। नानी, स्कुल जाने बेला भयो, उठ भन्दै उठाएँ। अनि त्यहाँबाट नानी चाहिँ उठेर बाथरुम गएँ। अनि भाइ चाहिँ त्यहाँ ढोका लाउने खोल्ने गर्दैछ। अनि त्यहाँबाट नानीलाई अझै सुत्नु मन लाग्थ्यो मम्मी भन्दै थिएँ। अनि नानी, अब स्कुल जानु पऱ्यो नि भनेर अनि उसलाई भनेँ। ऊ रेडी हुन थालेँ। भाइलाई ल्याएर लन्च ब्रेकफास्ट पनि खुवाएँ। अनि त्यहाँबाट नानी चाहिँ त्यहाँ कपाल कोर्दै थियो ओछ्यानमा बसेर। अनि फेरि अब तल गयौँ हामी। अनि त्यहाँ नानी बसी, बाबुलाई पनि राखेर अनि एउटा चाहिँ फोटो यसो खिचिहाल्यौँ। अनि फोटो खिचेर अब हामी पुग्यौँ नानीको स्कुल। नानी चाहिँ एक्साइटेड अनि ह्याप्पी पनि थिए। अनि त्यहाँ धेरै मान्छेहरू देखेपछि खुसी पनि भई अनि खेल्न थाली त्यहाँ। अनि एउटा फोटो पनि लिएँ। भाइ पनि नानीसँगै दिदीसँगै लगाइरहेछ। अनि अब फेरि अनि उसलाई अब हामीलाई जा भन्यो घर। अनि ओहो, यतिखेर त मलाई यस्तो गाह्रो भयो नि, यति गाह्रो भयो नि, के भन्ने। यो सबै मम्मीहरूले नै फिल गर्नुभएको कुरा होला। अब स्कुल गएपछि चाहिँ नानीको चाहिँ न्यू स्टार्ट, लाइफ चाहिँ स्टार्ट भयो जस्तो लाग्छ कि मलाई। अनि त्यहाँबाट पछि।